दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सरकार, राजनीतिक दल र जेनजी समूहहरूबीच निरन्तर छलफल हुनुपर्ने सुशीला कार्कीको भनाइरहेको छ। बालुवाटार बैठकमा राप्रा मुलुकले अब आक्रो विद्रोह थेग्न सकेन भन्दै यस्तो बताए। मधेसका मुख्यमन्त्री सोनालले कार्तिक 22 गते विश्वासको मत लिने तयारी। काङ्ग्रेस संस्थापनको निष्कर्ष 21 फागुनको चुनावपछि मात्र महाधिवेशन गर्ने भन्दै बताए। एक साताका लागि रोकियो मनाङ पदयात्रा। अधिवक्ता स्वागत नेपालको बहसमा पर्दा न्यायाधीश राउतले के भने त, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। जेनजी आन्दोलनमा लुटेको पिस्तोल पड्काउँदै भिडियो दर्शकबिन देखेपछि पक्राउ गरियो। प्रतिनिधि सभाको निर्वाचनपछि पार्टीको महाधिवेशन गरौँ, प्रकाश शरणको यस्तो भनाइरहेको छ। एन्फा पदाधिकारी र ए डिभिजन क्लबहरूसँग छलफल गर्दै खेलकुद मन्त्रीले सरकार र जेनजीलाई राप्राले भन्यो मुलुकले अर्को विद्रोह थेगोस् भन्दै यस्तो बताए। गृहमन्त्रीसँग र अमेरिकी राजदूतको शिष्टाचार भेटवार्ता, के के छलफल गरे त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। शिक्षकका आत्महत्या प्रकरण शिक्षा अधिकृतले दिएका थिए विवाहको प्रस्ताव। स्वास्थ्य कर्मीलाई न्यूनतम तलब तोकियो कि नै त, सरकारले कस्तो निर्णय गर्यो? दर्शकबिन यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। प्रतिनिधि सभा विघटन विरुद्धको रिट कानुन व्यवसायीले गरे। विकल्प हुँदाहुँदै संविधान बाहिरबाट सरकार गठन गर्नु असंवैधानिक रहेको छ भन्दै एक नेताको यस्तो घोषणा। ट्रङ्क लाइन विवाद संवादबाट समस्या समाधान गर्न मुख्यमन्त्रीको आग्रह। मुस्ताङ र म्याग्दीको बीच भागमा फँसेका पर्यटकको उद्धार गरियो। ओलीको गेट पाले नेतामाथि मुखाले। गगन थापाले बालुवाटार बैठकमा भने फागुनमा चुनाव भएको इतिहास खै भन्दै यस्तो बताए। विवाद डोनाल्ड ट्रम्प र सी जिनपिङ बीच भेटवार्ता, के के छलफल गर्दैछन् त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। महिला फुटबल नेपालसँग भारत पराजित। अफताब आलमको स्वास्थ्य अवस्था गम्भीर। जेनजी समूहकै संख्यामा प्रधानमन्त्री कार्कीले के भनिन् त दर्शकबिन, के निशानामा परेकी हुन् त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। राजु पाण्डेको रिट खारेज, निलम्बन सदर भएको हो त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ। भूमि आयोग खारेज गर्ने निर्णय यथास्थितिमा राख्न सर्वोच्चको आदेश। एनसेलले 10 दिनमै 20 नयाँ टावर सञ्चालनमा ल्यायो। राधाकृष्ण मैनालीको टिप्पणी के भने त दर्शकबिन, यसमा सम्पूर्ण अपडेट। विदेशबाट धमाधम सेना फर्काइँदै किन फर्काइयो त यसमा पनि सम्पूर्ण अपडेट दिनेछौ आजकै भिडियोमा। चौधरी समूहले भारतको लोकप्रिय ब्रान्ड बिकाजी नेपाल भित्रायो। बालुवाटार स्थित प्रधानमन्त्री निवास बाहिर युवाहरूको विरोध। दर्शकबिन यिनै यस्तै सयौं महत्त्वपूर्ण अपडेट लिएका छौँ। दर्शकबिन भिडियो भने अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला भन्दै लागौ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन प्रधानमन्त्री सुशीला कार्कीले सरकार, राजनीतिक दल र जेनजी समूहहरूबीच निरन्तर छलफल र विचार आदान प्रदान हुनुपर्ने बताएकी छिन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको त्रिपक्षीय छलफलमा प्रधानमन्त्री कार्कीले नेपालको समस्या सबै नेपाली मिलेर सामना गर्नुपर्ने भएकाले आपसमा पर्याप्त छलफल गर्न सहभागीलाई आग्रह गरेकी हुन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री कार्कीले संवादको सुरुवातमा भनिन्, सबै विचारको आदान प्रदान गरौँ, मुलुक राम्रो हो, हामीले नै बनाउने हो, हामीले नबनाए कसले बनाइदिँदैन, एकपटकको कुराकानीले हुँदैन, बारम्बार हुनुपर्छ। हामीले सुरुवात गरेका छौँ र यसलाई निरन्तर दिउँ। निर्वाचनको माहौल बनाउन यस प्रकारको पहिलो र महत्त्वपूर्ण छलफल प्रधानमन्त्री कार्कीले राखेकी हुन्। छलफलमा सहभागी जेनजी समूहका प्रतिनिधिले चुनाव चाहिएको छ, गर्नुपर्छ, तर चुनाव चुनाव भनेर मात्र नहुने तर्क गर्दै आन्दोलनको मुख्य माग सुशासन भएकाले भ्रष्टाचार विरुद्धको कारबाहीको काममा सरकारले उत्तिकै ध्यान दिनुपर्ने जोड दिँदै आइरहेको थियो। बैठकमा सरकार तर्फबाट गृहमन्त्री ओम प्रकाश अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुन र सञ्चार सूचना तथा प्रविधि मन्त्री जगदीश खरेल, दलका नेताहरू नारायण काजी सेरेज, वर्षमान पुन, माधव सापकोटा, प्रकाश अधिकारी, दीपक कार्की, प्रकाश ज्वाला, राजेन्द्र पाण्डे, मोहन सेरेस, राजेन्द्र गुरुङ, निशा डागी, सोनी वाङले, महेश बतौला, क्षितिज थेबे, बसन्त कुसुवा, प्रकाश शरण महत र जेनजीको तर्फबाट मिराज ढुङ्गाना, विवेक दाहाल, जेम्सी कार्की, अमिता खनाल र राजन राणा मगरको सहभागिता रहेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले अब मुलुकले अर्को विद्रोह थेग्न नसक्ने बताएका छन्। सरकार, राजनीतिक दल र जेनजीका प्रतिनिधि सहितको पहिलो बैठकमा सहभागी भएका राप्राका महामन्त्री राजेन्द्र गुरुङले यस्तो बताएका छन्। बैठकमा आफूले राखेको धारणाबारे खबरसँग उनले भने, यो देशले अब आन्दोलन र विद्रोहको क्षति थेग्न सक्दैन। अभिभावकीय राज संस्थातिर सबैले सोचौँ भनेर मैले आफ्नो कुरा राखेँ। आजको छलफलमा केहीले अहिलेको संविधान, अहिलेकै व्यवस्था र प्रणालीमाथि चिन्ता व्यक्त गरेको उनको भनाइरहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनालले आगामी कार्तिक 22 गते विश्वासको मत लिने भएका छन्। बुधबार साँझ मुख्यमन्त्रीको निवासमा बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले कार्तिक 22 गते विश्वासको मत लिने निर्णय गरेको छ। विश्वासको मत लिइसकेपछि मुख्यमन्त्री सोनालले मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेका छन्। बैठकमा सरकारलाई विश्वासको मत दिने आश्वासन दिएका नागरिक उन्मुक्ति पार्टी र सङ्घीय समाजवादी पार्टीका सांसदको पनि सहभागिता रहेको थियो। यी दुई दलकै एकजना सांसद रहेका छन्। गत असोज 29 गते 5 दल जसपा नेपाल, जनमत, नेकपा माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादी पार्टीको 65 सांसदको समर्थनमा सोनाल मुख्यमन्त्री नियुक्त भएका थिए। विश्वासको मत लिन दलहरूसँग समन्वय भइरहेको मुख्यमन्त्री सोनालले बताएका छन्। अब विश्वासको मत लिँदा 58 सांसदको समर्थन पुग्नेमा सरकार आशावादी रहेको एक नेताले बताएका छन्। 107 सदस्यीय प्रदेश सभामा सरकारको लागि आवश्यक 54 मत चाहिन्छ, तर 3 जना सांसद निलम्बित रहेका छन्। हाल गठबन्धन सरकारलाई जसपा नेपालका 18, लोसपा नेपालका 8, जनमत पार्टीका 13, माओवादी केन्द्रका 9 र एकीकृत समाजवादीका 7 गरी 55 जना सांसदको समर्थन रहेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय मनाङले अन्नपूर्ण पदमार्ग अन्तर्गत मनाङको पदयात्रामा एक साताका लागि रोक लगाएको छ। हिमपात रोकिए पनि हिम पहिरो आउन सक्ने जोखिम रहेकाले एक सातासम्म पदयात्रामा नजान प्रशासनले पदयात्रीलाई आह्वान गरेको छ। हिउँले भरिएको सडक खुलाएपछि अन्नपूर्ण संरक्षण क्षेत्रको पदयात्रामा गएका पर्यटकहरू फर्किन सहज भएको प्रमुख जिल्ला अधिकारी नवराज पौडेलले जानकारी दिँदै आइरहेका छन्। सोमबार रातिदेखि हिमपातले अवरुद्ध सडक डोजर लगाएर हिउँ पन्छाएपछि खुलेको छ। खाङ संसारसम्मै बाटो खुलेको छ। पदयात्रा भने अझै खुलेको छैन। उनले भने हिउँ र पानी पर्न बन्द भए पनि पदयात्रा अहिले सम्भव छैन। करिब 1500 आन्तरिक तथा बाह्री पर्यटकको मंगलबार उद्धार गरिएको थियो। त्यसमध्ये करिब 200 विदेशी पर्यटक रहेका थिए। हिमपातका कारण तिचिलो आधार शिविरमा रोकिएका करिब 400 पर्यटक तिचिलो जान नसकेपछि फर्केका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अधिवक्ता भद्रप्रसाद नेपाल स्वागत नेपालको बहसमा आपत्ति जनाएका छन्। बहसको क्रममा उनले भिडको दबावमा राष्ट्रपतिले प्रधान न्यायाधीश समेत हटाउन सक्ने भनेपछि राउतले आपत्ति जनाएका थिए। राउतले अधिवक्ता नेपाललाई रोक्दै उनको अभिव्यक्ति आपत्ति जनाउने खालको भएको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले भिडको बलमा प्रधानमन्त्री परिवर्तन गरेको भन्दै अधिवक्ता नेपालले भोलि क्षेत्रका व्यक्तिहरूले राष्ट्रपति भवन अगाडि गएर प्रदर्शन गरेमा राष्ट्रपतिले प्रधान न्यायाधीश समेत हटाउन सक्ने बताएका थिए। त्यसैमा प्रधान न्यायाधीश राउतले आपत्ति जनाएका हुन्। आन्दोलनको आडमा राष्ट्रपतिले सरकार परिवर्तन गर्ने काम गरेको भन्दै त्यसतर्फ लगाम नलागेमा राष्ट्रपतिले अरू निकायमा पनि हस्तक्षेप गर्ने अधिवक्ता नेपालको जिकिर रहेको बताएका थिए। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा लुटेको प्रहरीको पिस्तोल पड्काउँदै भिडियो बनाउने एक व्यक्तिसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको लिखु गाउँपालिका 6 घर भएका 23 वर्षीय समीर श्रेष्ठ र काभ्रेको पनौती नगरपालिका 10 का 23 वर्षीय एलेक्स नेपाली रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ। उनीहरूबाट लुटिएको पिस्तोल, म्यागजिन र 12 राउन्ड गोली पनि बरामद भएको छ। पक्राउ परेका मध्ये समीरले जेनजी आन्दोलनमा लुटेको पिस्तोलबाट गोली चलाएको भिडियो समेत बनाएको थियो। कुनै घरको छतमा बसेर चुरोट तान्दै गरे उनले पिस्तोलबाट गोली चलाएको भिडियो देखिन्छ। यसरी गोली चलाउने समीर भने पट्के कसुरद्वारा रहेको खुलेको छ। उनलाई यसअघि प्रहरी विरुद्ध सूर्य खुट्टेले पक्राउ गरेको थियो। गत भदौको 6 गते पक्राउ परेका उनी विरुद्ध अभद्र व्यवहारको कसुरमा मुद्दा चलेको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, युवा तथा खेलकुद मन्त्री बल्बु गुप्ताले अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारी र ए डिभिजनका क्लबहरूसँग छलफल गर्ने भएका छन्। सहित स्मारक ए डिभिजन लिङ्कका विषयमा छलफलका लागि विभाग मन्त्रालयमा छलफलका लागि मन्त्री गुप्ताले एन्फाका पदाधिकारी र ए डिभिजनका क्लब अध्यक्षसँग छलफल गर्न लागेका छन्। छलफलमा एन्फा पदाधिकारी सहित मनाङ मन्झ्याङदी क्लब, सङ्कट क्लब, दर्शकबिन APF football club, Tribhuvan army football club, Nepal police club, church united, Himalayan Sherpa club लगायत फुटबल क्लब लगायत रहेको जनाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, ओम प्रकाश गिरिमन्त्री ओम प्रकाश अर्यालसँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सले शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा बुधबार भएको भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्धको विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। भेटमा मन्त्री अर्यालले पछिल्लो समय मुलुकको अवस्थामा दिन प्रतिदिन सुधार हुँदै आएको उल्लेख गरेका थिए। यसका लागि सबै पक्षसँग सहकार्य भएको तथा सर्वसाधारण र सुरक्षा षड्यन्त्रबीच विश्वासको वातावरण बनेको उनले बताएका थिए। राजदूत थम्सले पछिल्लो समय मुलुकमा उत्पन्न परिस्थितिपछि शान्ति कायम गर्न र सुरक्षा व्यवस्थापनका लागि गृह मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरीले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका छन्। राजदूत थम्सले पछिल्लो समय एमसीसी प्रयोजनका विरुद्धमा भइरहेको बयानबाजी र एमसीए नेपालले केही स्थानमा भोगिरहेको अप्ठ्यारोको विषयमा चासो व्यक्त गरेको थियो। सो सम्बन्धमा मन्त्री अर्यालले वर्तमान सरकार, अघिल्लो सरकार, संसदले गरेका प्रतिबद्धता पूरा गर्नका लागि तयार रहेको बताएका थिए। त्यस अवसरमा राजदूत थम्सले नेपालमा रहेका शरणार्थी सम्बन्धी चासो राखेको र मन्त्री अर्यालले नेपालले सबै प्रकारका मानव अधिकारको सम्मान गर्ने बताएका हुन्। साथै गृह मन्त्रालयले निर्वाचन आयोगसँग सुरक्षाका विषयमा परामर्श गरिरहेको मन्त्री अर्यालले बताउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले आन्दोलन नर्सहरूसँग संवाद गरी समस्याको दिगो समाधान खोज्न सरकार र अस्पताल सञ्चालकहरूलाई आग्रह गरेको छ। नेपाल सरकारले 2081 मङ्सिरमा निजी अस्पतालमा कार्यरत नर्सहरूलाई सरकारी पाँचौं तहले पाउने तलब 34,730 रुपियाँ दिन निर्देशन गरेको थियो। तर आन्दोलन नर्सहरूले भने निजी अस्पतालले उक्त निर्देशनको अज्ञात गरेको गुनासो गरेका छन्। इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालद्वारा हस्ताक्षर विज्ञप्तिमा उल्लेख भए अनुसार इन्सेकले नेपालको संविधानको धारा 34 ले प्रत्येक श्रमिकलाई उचित तलब, सम्मान, अवसर, सामाजिक सुरक्षा र सुरक्षित कार्य वातावरणको हक सुनिश्चित गरेको स्मरण गरेको छ। श्रम ऐन 2074 र न्यूनतम तलब निर्धारण आदेश 2081 अनुसार निजी अस्पतालसहित सबै रोजगारदाताहरूले सरकारद्वारा तोकिएको न्यूनतम तलब लागू गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ।
भनिएको छ, धेरै निजी अस्पतालले यो कानुनी दायित्व पूरा गरेका छैनन्। यो विषय श्रम अधिकारको हनन मात्र होइन, मानव मर्यादामाथिको अपमान पनि हो। संवेदनशील र कठिन जिम्मेवारी पूरा गर्ने स्वास्थ्य कर्मीलाई न्यूनतम तलब समेत नदिनु राज्य र समाज दुवैका लागि लजातको विषय रहेको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले डेडिकेट फिडर र ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगहरूको विद्युत आपूर्ति बन्द भएको विषयमा वार्ता र संवादको माध्यमबाट समाधान खोज्न आग्रह गरेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत आपूर्ति बन्द गरेपछि प्रदेशका विभिन्न उद्योग बन्द हुन पुगेका सयौं श्रमिक रोजगारी विहीन बनेका र स्थानीय अर्थतन्त्रमा नकारात्मक असर परेको भन्दै उहाँले उक्त समस्या समाधानका लागि सरोकार भएका बीच वार्ता र संवाद मार्फत समाधान खोज्नुपर्ने जोड दिँदै आइरहेका छन्। मुख्यमन्त्री आचार्यले आज जारी गरेको प्रेस विज्ञप्तिमा संघीय सरकारले अभिभावकको भूमिकामा रही नेपाल विद्युत प्राधिकरण र उद्योग सञ्चालकहरू बीच संवाद र सहकार्य गरी समस्याको दीर्घकालीन समाधान खोज्नुपर्ने आवश्यक रहेको बताएका छन्। उनले उद्योग व्यवसायमा विश्वास पुनः स्थापना गर्न, श्रमिकको हकहित जोगाउन र आर्थिक सन्तुलन कायम गर्न सबै पक्ष जिम्मेवारी र संवेदनशील बन्नुपर्ने जोड दिँदै आइरहेका छन्। विज्ञप्तिमा लुम्बिनी प्रदेश सरकार उद्योग व्यवसायको प्रबन्ध, श्रमिक हित संरक्षण र प्रदेशको समग्र आर्थिक विकासका लागि निरन्तर प्रतिबद्धता रहेको जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले मौसमका कारण पनि फागुन महिनामा चुनाव सम्भव नभएको बताएका छन्। उनले पहिला चुनाव मिति घोषणा गरेर दलहरूसँग छलफल गर्ने काम उल्टो भएको बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार बालुवाटारमा आयोजना गरेको सर्वपक्षीय छलफलमा थापाले चुनावका लागि सरकारले वातावरण बनाउन नसकेको आरोप लगाएका छन्। फागुनमा अहिलेसम्म चुनाव भएको छैन, मौसमका कारण पनि फागुनमा चुनाव गर्न सम्भव हुँदैन। गगनको भनाइ उद्घोष गर्दै बैठकमा सहभागी एक नेताले भने अरू महिनामा गर्नका लागि पनि सरकारले वातावरण बनाउन सकेको छैन। महामन्त्री थापाले जेनजीको माग पूरा गर्न निर्वाचनमा जानुभन्दा अगाडि नयाँ बन्ने संसदले संविधान संशोधनबारे समझदारी गर्नुपर्ने बताएका छन्। सरकार र निर्वाचन आयोगले चुनाव घोषणा गरेर मात्र दलहरूसँग संवाद थालेको छ। पहिला संवाद गरेर मिति घोषणा हुनुपर्थ्यो, थापाले बैठकमा भनेका छन्। निर्वाचनमा जानु अगाडि आगामी संसदले सम्बोधन गर्ने कुरामा समझदारी गर्नुपर्छ भन्दै बताएका छन्। महामन्त्री थापाले चुनावको वातावरण बनेमा निर्वाचनको मितिबारे पुनः विचार गर्न सकिने बताएका हुन्। प्रवक्ता प्रकाश शरण महत र थापा दुवैले चुनावका लागि काङ्ग्रेस तयार भए पनि त्यसका लागि उपयुक्त वातावरण र शान्ति सुरक्षाको ग्यारेन्टी हुनुपर्ने धारणा राख्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसका पूर्व सांसद मोहम्मद अफवाद आलम उपचारका लागि काठमाडौँ मेडिकल कलेज केएमसीमा रहेका छन्। उनलाई भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएको अस्पताल स्रोतले जानकारी दिँदै आइरहेको छ। भेन्टिलेटरमा उपचार भइरहेका उनको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। मुटुमा समस्या देखिएपछि केही दिन अघि नै आलमलाई अस्पताल भर्ना गरिएको थियो। गत जेठमा नखु कारागारबाट छुटी लगत्तै पनि उनलाई ब्रेन स्ट्रोक भएको थियो। त्यति बेला माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उपचार गरिएको थियो। 2064 सालको निर्वाचनको तयारी गरिरहँदा बम विस्फोट भएका घाइतेलाई जिउँदै इँटाभट्टामा जलाएको आरोप आलममाथि रहेको थियो। उक्त अभियोगमा जिल्ला अदालत रौतहटले दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उच्च अदालत पाटनले काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले आफूलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकृतको निर्णय विरुद्ध हालेको रिट आज खारेज गरेको छ। यसलाई पाण्डेमाथिको निलम्बन सदर भएको सोझो अर्थमा बुझिएको छ। आदेशको संक्षिप्त पाठ अदालतले नदिएको हुँदा यसको स्पष्ट हुन सकेको छैन, तर पाण्डे निकट स्रोतले नबिउतिने दावी गरेको छ। यसअघि प्रमुख प्रशासकीय अधिकृतबाटै निलम्बन निष्कर्ष गरिएको हुँदा पाण्डेको रिट खारेज भएको स्रोतले बताएको छ। स्रोतले भन्यो, उहाँमाथिको कारबाही प्रमुख प्रशासकीय ज्यूबाटै फुकुवा भइसकेकाले रिट निवेदन खारेज भएको हामीले बुझेका छौँ।
आफूले कार्यालय प्रवेशमा अवरोध गरेका कारण प्रशासकीय अधिकृत सरोज गुरुगाईले पाण्डेलाई 6 महिनाका लागि निलम्बन गर्ने निर्णय लिएका थिए। उक्त निर्णय विरुद्ध पाण्डे गत जेठ 26 गते अदालतमा रिट लिएर गएका हुन्। अदालतले उनको पक्षमा अन्तरिम आदेश जारी गरेको छ। त्यसपछि पाण्डे पुनः आफ्नो जिम्मेवारीमा फर्किएका हुन्। यसैबीच पाण्डेमाथि छानबिनका लागि गठन गरेको समितिले उनलाई क्लिन चिट दिएको बुझिएका छन्। सोही आधारमा प्रशासकीय अधिकृत गुरुगाईले उनलाई कारबाही फुकुवाको पत्र पठाएको छ। यद्यपि उक्त पत्रको उपमेयर लगायत जनप्रतिनिधिहरूलाई दिएको छैन। आज उच्चले पाण्डेको रिट खारेज गर्ने अन्तिम निर्णय सुनाएको छ। महानगरपालिकाका सहायक प्रवक्ता ध्रुव कुमार काफ्लेले आदेश आफू कोहा नआएकाले यसबारे केही भन्न नसक्ने बताएका छन्। के आधार र के कारण देखाएर रिट खारेज गरिएको हो भन्ने बुझेपछि मात्रै नगर प्रमुखको निलम्बन कार्य रहेको र नरहेको भन्न सकिन्छ उनले बताएका छन्। दर्शकबिन उनले कारबाही फुकुवा भइसकेको कारण देखाएर रिट खारेज गरिएको हो भने पाण्डे नगर प्रमुखमा यथार्थ रहने बताएका छन्। यस विषयमा बुझ्न पाण्डेसँग सम्पर्क गर्दा उनले आदेशबारे केही बोल्न चाहेनन्। उनले त्यति मात्र भने, बाहिर चर्चा भए जस्तो होइन, म भोलि पनि कार्यालय आएर यथार्थ काम गर्दछु भन्दै बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सत्तामा पुग्दा जेलका कठिन दिनमा देखेका सपना भुलेको पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीले टिप्पणी गरेका छन्। बुधबार नागरिक फ्रन्टलाइन संवादमा कुराकानी गर्दै मैनालीले यस्तो बताएका हुन्। जेलका कठिन दिनमा शोषण कम हुन्छ, समानता कायम हुन्छ, न्याय कायम हुन्छ, जातीय विभेद अन्त्य हुन्छ, त्यो गर्नुपर्छ भनेर ती दिनमा भर्खरै अपशब्द भएका प्रधानमन्त्री केपी शर्मा ओली र हामी यस्ता छलफल गर्थ्यौँ। मैनालीले भने बाँचेर गइयो भने देशमा सुशासन ल्याइन्छ भन्थ्यौ, तर पछि ओलीले ती सबै कुरा भुलेको उनले बताएका छन्। उनले भने बाँचेर आइसकेपछि सत्ताको माथिल्लो सिँढीमा त ओली पुगे, तर उनले हामी गोल घरमा हुँदाको 1% पनि काहीँ प्रयोग गरेनन्। मान्छे दुःख पाएका बेला देशका बारेमा सोच्ने र आफू सत्तामा हुँदा कमाउने कुरामा लाग्ने नेपाली राजनीति नेतृत्वमा आएको आफूले पाएको उनले बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री निवास बालुवाटारमा सरकार, राजनीतिक दल र जेनजी त्रिपक्षीय छलफल भइरहँदा बाहिर भने केही युवाहरूले विरोध जनाएका छन्। छलफलमा सहभागी जेनजी प्रतिनिधिको सूचीप्रति असन्तुष्टि जनाउँदै उनीहरूले प्रधानमन्त्री निवास बाहिर विरोध जनाएका हुन्। उनीहरूले छलफलमा सहभागीहरू जेनजीप्रति नै प्रश्न उठाएका छन्। पहुँचको भरमा केही युवाहरूलाई मात्रै छानेर छलफलमा सहभागी गराएको उनीहरूको आरोप रहेको छ। त्यस्तै उनीहरूले बालुवाटारभित्र जेनजी युवाहरूसँग हुने छलफलको प्रत्यक्ष प्रसारको माग समेत गरेका छन्। जेनजी युवाहरूले अघि सारेका मुद्दाहरूमाथि कुनै हालतमा सम्झौता नगर्न उनीहरूले सुझाव दिँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व महान्यायाधीश वक्ता तथा वरिष्ठ अधिवक्ता खमबहादुर खातीले राष्ट्रपतिले विकल्प हुँदाहुँदै संविधानभन्दा बाहिर गएर सरकार गठन गरेकाले संसद पुनर्स्थापना हुनुपर्ने जिकिर गर्दै आइरहेका छन्। बुधबार सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको बहसमा उनले सो कुरा बताएका हुन्। साथै उनले जेनजीको माग संसदबाट मात्र पूरा हुन सक्ने बताउँदै आइरहेका छन्। उनले जेनजीका माग संसद पुनर्स्थापना गरेर 2/3 बहुमतको आधारमा संविधान संशोधन गरेर माग पूरा गर्न सकिने दावी गर्दै आइरहेका छन्। वरिष्ठ अधिवक्ता खातीले भदौ 27 को राजपत्र देखाउँदै राष्ट्रपति रामचन्द्र पौडेलले आफूसँग नभएको अन्तर्निहित अधिकार प्रयोग गरेको जिकिर गर्दै आइरहेका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै हरपल खबर टिभीबाट बिदा हुन चाहन्छु। धन्यवाद।